पशुपतिनाथमा चलिरहेको कोटिहोमको विषयमा पक्ष र विपक्षमा आलोचना र बहस भइरहेको छ। कोटिहोम भनेको के हो, यो के उद्देश्यले लगाइन्छ, धर्म के हो, ज्ञान के हो? धर्म र अर्थ एउटा सिक्काका दुईटा पाटा हुन् अथवा यो फरक फरक विषय हो। यी विषयमा आज म कुराकानी गर्दैछु डाक्टर चन्द्रकुमार सेर्मा लिम्बूसँग। उहाँ मुन्धुमविद, लेखक, ज्योतिषी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद सेवारो,
स्टुडियोसम्म आइदिनु भयो, सर्वप्रथम हजुरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धन्यवाद छ।
अब अहिले जो यो पशुपतिनाथमा कोटिहोम चलिरहेको छ, यसको एउटा आलोचना पनि भइरहेको छ, अर्को विरोध पनि भइरहेको छ। फेरि एउटा पक्षधरले ठिकै छ, यसमा आलोचना गर्नुपर्ने खास कुरो छैन पनि भनिरहेका छन्। खास गरी शास्त्र अध्ययन गरेका मानिसहरूले नै अहिले चलिरहेको कोटिहोम शास्त्र विपरीत छ भनेर भनिरहेका छन्। तपाईँको यो लामो अध्ययनले एउटा जो ब्रह्मज्ञानको हजुरले कुराकानी गर्नुहुन्छ, यो कोटिहोम भन्ने कस्तो विषय हो? अहिले जुन तरिकाले त्यहाँ सञ्चालन भइरहेको छ त्यो ठिक छ, शास्त्र अनुरूप नै छ अथवा कस्तो विषय हो यो?
कोटिहोमलाई हेर्ने दृष्टिकोण त्यो नै गलत छ। होम भनेको के हो, कोटी भनेको के हो?
के हो यो बुझाइदिनुहोस् त हजुरले।
कोटी भनेको करोडलाई कोटी भनिन्छ।
करोडलाई कोटी,
करोडलाई चाहिँ छोटकरीमा के भनिन्छ?
कोटी,
कोटी। कोटी कोटी सेवा ढोक छ अथवा कोटिहोम भनेको चाहिँ करोडौँ करोड होम, करोडौँ करोड सेवा ढोक छ भन्नु खोजेको हो नि त। अनि त्यो होम भनेको कुनै पनि चिज होमाउनु, होमिनु क्या,
त्यहाँ लगाउनु, हजुर,
बस। त्यहाँ 10वटा यज्ञकुण्ड बनाएको छ, अग्निकुण्डको स्थापना, सेवा गर्ने प्रार्थना गर्नेसँग 11वटा सानसानो मण्डपहरू तयारी छन्। अब त्यो 10वटा कुण्डमा होम, चौरो अक्षता कुनै फलफुलहरू होमाउनुलाई होम बनियो।
हजुर हजुर,
अङ्ग्रेजी वर्ड्स त होइन, HOM home गर्दा त घर बन्ने हुन्छ होइन।
अङ्ग्रेजी वर्ड त होइन, हजुर हजुर हजुर,
होमिनु, त्यो होमी राख्या छ भन्दैन, म यतातिर होमिएँ घुमिएँ भनिँदैन, त्यो होमिनु। अब त्यहाँ कुनै पनि विश्व शान्ति, विश्व मानव कल्याणको हेडिङभित्र कोटिहोम गर्दा कुन चरालाई नोक्सान भयो, कुन कुकुरलाई नोक्सान भयो, कुन पशुलाई नोक्सान भयो? त पशु पन्छीलाई त नोक्सान हुँदैन भने मानवलाई त झन् नोक्सानको प्रश्नै आएन नि। त्यस्तो पनि त्यो त नसुनेको नेपाल त छे। कसैले शान्तिको आराधना, ध्यान, तपस्या, जाँडक्सी, मासु मुसो छोड्यो, माला लगाउँदा पनि घृणा गर्ने यो मुलुक चाहिँ अनि त कहिले कहिले याद छ कसो अरे सतीले श्राप गरेको देश।
सतीले सरापेको,
किनभने बुढा मर्दा बुढी जम्मै जलेर जिउँदै जलेर जानुपर्ने।
हजुर हजुर।
पृथ्वीनारायण शाहका 3टा बुढी, नरेन्द्र।
यो अहिले आलोचना हुने यसको प्रश्नहरू, पक्षहरू चाहिँ खास गरी श्रावण महिनामा गर्नु हुँदैन भन्ने कोणबाट प्रश्नहरू उठान भइरहेका छन् र अनुमति लिनुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले पनि अनुमति नदिएको भन्ने कुराहरू चाहिँ यहाँ
त्यसकारणले पञ्चाङ्ग निर्णायक विकास होइन, पञ्चाङ्ग निर्णायक समिति छ
अहिले विकास पनि थपिया छ।
होला। कहाँ देखेको थिएँ त्यो भनेको पञ्चाङ्ग गर्ने मात्रै हो, होमसँग धर्मसँग रिलेटेड होइन।
धर्मसँग रिलेटेड होइन यो।
तर अनि कहाँ त्यो धर्म त धर्म सेवा हिन्दू धर्म विश्व महासङ्घ छँदैछ नि। पञ्चाङ्ग भनेको 5वटा अङ्ग, पञ्च प्लस अङ्ग is equal to पञ्चाङ्ग। म आफै ज्योतिष,
हजुर हजुर,
पञ्चनिर्णायक विकास समिति भने पनि उत्थान समिति, त्यो वैयातको शब्दहरू, त्यो विकास के हो, विकास विनाश के हो, त्यो सिङपुच्छर जोड्नलाई त्यता तथनाम कुराहरू मात्रै हो। पञ्चनिर्णायक समितिले कसले गरेको कर्म यस नो भन्ने अधिकार छैन,
अनुमति लिनु पर्दैन।
किन लिनुपर्छ? त्यो कुनैको स्वतन्त्र, तपाईँसँग बुढीसँग सुत्नुलाई तपाईँले कुनै प्रार्थना सेवा गर्नुलाई कसैको अनुमति गर्नुपर्छ? कस्तो कुरा अरेको? त्यस्तो तानाशाही, त्यस्तो राणाशाही, त्यस्तो पनि यो कुन शताब्दीमा हामी छौँ?
ज्योतिष विज्ञान अनुसार हजुर एउटा वरिष्ठ ज्योतिषी पनि हुनुहुन्छ।
21औं शताब्दी भनेको
ज्योतिष विज्ञान अनुसार कतिपय ज्योतिषीहरूले के भनिरहेका छन् भने
बुझिसकेँ, तपाईँले अघि भनेको बुझिसकेँ, बस त्यो कुरा त मैले भन्नु बाँकी नै छ नि।
साइत मिलेन भनिरहेछन् नि।
उनीहरूको मनसायको ध्येय चाहिँ त्यत्रो ठुलो सेवा गर्ने कमिटी या आयोजकले साउनभर, साउन मास चाहिँ बर्खमास को समय एक महिना चाहिँ हाम्रा सम्पूर्ण देवी देवताहरू गुप्तवास बस्छन्। हाम्रो पनि यति बेला शङ्का घण्टा मन बजाउँदैन, घरमा पनि बजाइँदैन, हाम्रो मन्दिरहरू यति बेला ठप्प छन्।
हजुर हजुर,
तर के गर्छौँ भने ऊ गुप्तवास भए पनि उसको सेवा गर्नु त पाइयो नि।
सेवा गर्न पाइयो।
तपाईँको बाबुआमा मरिसके छैनन् या अमेरिकामा छन् अरे समथिङ, तर तपाईँले बुबाआमाको फोटो राखेर गर्नु पाउनुभयो कि भएन?
हजुर हजुर, पाइयो।
बस देवी देवताहरू गुप्तवास छन्, गुप्त हुनेले त नसुन्ने पर्यो नि त, शङ्खा घण्टाहरू डाङडाङहरू बजाएको, शास्त्र पढेको नसुन्ने पर्यो नि होइन हजुर? ऊ तपस्यामा छन्, ध्यानमा छन्, गुप्त छन्, लुकेर बसेका छन्, मस्त ध्यानमा छन्। त्यो समयमा उनले नसुन्ने भएकोले हामीले बोलेको, हामीले माग गरेको जुन छ नि वचन, जाहेर रिपोर्ट, हामीले गरेको आवेदन निवेदन चाहिँ गुप्त बसेकोले, नसुन्ने भएकोले त्यो बेला गर्नु व्यर्थ भन्ने विचारसँग रिलेटेड हो। कुरा बुझ्नुभयो? त्यसले गर्दा त्यसलाई आलोचना भन्नु हुँदैन। कुनै पनि अज्ञानवश त्यस्तो संसारको सम्पूर्ण ज्ञान नहुनेले त्यस्तो गरिहाल्यो भने त्यसलाई समालोचनात्मक ढङ्गले सम्झाउनुपर्छ। आलोचना, समालोचना, समालोचना भनेको त्यसलाई समाधान गर्ने उपायहरू बताउनुपर्छ जान्ने शास्त्रज्ञहरूले। तर कसैले पनि गरेको ठुल्ठुला लक्ष्य र उद्देश्य प्राप्तिको लागि गर्न खोजेकोमा नकार्ने, धिकार्ने, यहाँ भएन त्यहाँ भएन भन्नु चाहिँ मलाई चाहिँ लाज लाग्छ।
शुभ साइतको हिसाबले, ज्योतिष विज्ञानको हिसाबले ठिक छैन भन्ने कुरो आयो नि त।
बस बस किनभने म चाहिँ के भन्छु भने म चाहिँ कस्तो स्वभावको भने अब बाघले गाई गोरु चिथोरेर खान्छ, रिस त उठ्छ, चित्त त दुख्छ हामीलाई होइन, मेरै गाई गोरु मेरै के अरे राँगाहरू खान्छ, तर उसले के खाने त? ऊ पनि जीव हो त, बाँच्नु त पर्यो नि। अनि खाने त भक्ष्य हो उसले, फलफुल त खाँदैन, अन्न खाँदैन।
यो अशुभ साइतमा श्रावण महिनाभरि गर्न नहुने जो कोटि होम चलिरहेको छ, यसले चाहिँ के नतिजा चाहिँ सकारात्मक ल्याउँछ त?
त त्यो बेला अशुद्ध भयो भने मेरो लागि अशुद्ध भयो अरे, तपाईँको लागि अशुद्ध भयो, त्यो गर्नेको लागि शुद्ध भयो भने हामीले किन चित्त दुखाउने? दसैँ टिकाको दिन तपाईँको आमा मर्यो भने के रिसिनु मिल्यो? जुठो बस्नुपर्ने भयो, क्रियापुत्री हुनुभयो। टिको लाउनेको कालखण्डमा जस्तो बेहुला बेहुलीको लगन गर्ने, लगनको गाँठो बन्धन गर्ने टाइममा दिशा पिसाब आयो भने, त्यसो भएको हुनाले मेरो भनाइ के हो भने सबैलाई समेटेर बोल्ने परम्परा नेपाली धार्मिक चरित्रमा, राजनीतिक चरित्रमा आएन भन्नु खोज्यो मेरो चाहिँ यो भनेको मूल सार चाहिँ। आफू पनि नगर्ने, अब गर्नेलाई पनि दोष दिने।
नगर्नु भनेर आलोचना गर्ने मानिसहरूले भनिरहेका छैनन्। एउटा चाहिँ यो साइत मिलेन भनेर भनिरहेका छन्। अर्को कोटिहोमको नाममा यो एउटा ठुलो राष्ट्र समाजको उत्थानको उद्देश्य भन्दा पनि जो जो गुरुहरूले त्यहाँ कथा वाचन गरिरहनु भएको छ त्यो चाहिँ एउटा कमाउ धन्दाको रूपमा एउटा व्यक्तिले 20 लाख लाने, 50 लाख लाने, कोटिहोम भन्ने यो त एउटा समाज र राष्ट्रको उत्थान भन्दा पनि व्यक्तिगत कमाउ धन्दामा लागे त्यसो भनिराखेका छन् के?
बस। कसरी व्यक्तिगत कमाउ धन्दा भन्नु, त्यो व्यक्तिको हो र? यहाँ 10वटा संस्था आबद्ध छन् मानव सेवा समितिको कमान्डिङमा। यहाँ 10वटा संस्थाहरू, रजिस्टर्ड संस्थाहरू छन्। त्यसलाई त्यसरी बन्नु मिल्दैन नि। आफू पनि दान नदिने, अर्काले दान सङ्कलन गरेको पनि आँखी गर्ने, त्यो त दानवी दृष्टिकोण हो त झन्।
दान के को लागि दिने भन्ने कुरो पनि त आयो होला नि यहाँनिर।
त दान दिनेलाई पो सोध्ने त, त्यो अन्धाधुन्दै त्यो जाँड खाने गाँड खाने फुलाउनेलाई भन्ने हो त। अब मैले सुनेको महागुरुले त बोल्नु भएको छ मर्ने बेलामा, मेरो त यतिकति जाने बेला भए भनेर रविको एउटा लक्ष्मी मातालाई भन्दा, अहो अब त हाम्रो भेट नहुने भएछ गुरु, म त अहिले गरिब छु, अलिक कमाएर धेरै दान दिने मेरो इच्छा थियो भनेर रुनु थालेछ। नरो नरो बाबा, त्यो बेला कसलाई दिन्छौ, मलाई सम्झिनु अथवा गड ईश्वरलाई सम्झेर उसलाई दिनु है भने म त्यहीँ हुन्छु भने।
कसले के भनौँ, कसले आलोचना गरौँ, हामी त्यतातर्फ पनि नजाउँ।
त्यही त त्यो दानको कुरा
शास्त्रको हिसाबले, वास्तवमा धर्मको हिसाबले,
यहाँ दानको पहिले कुरा गरौँ न। धर्म त तपाईँलाई के थाहा, यो मुलाङखारीहरूले के थाहा?
हजुर हजुर,
धर्म भनेको के हो?
धर्म भनेको अहिले
असल प्रकृतिको धारण गर्नु धर्म हो, खराब धारणा गर्नु पाप हो। त्यो त आफ्नो आफ्नो धारणामा फरक पर्छ नि। मैले भन्नु खोजेको अघिको कुरा, तिमीले दान दिँदा कसलाई दान दिनु खोज्दैछौ? त्यो बेला मलाई सम्झेर या ईश्वरलाई माङलाई सम्झेर दिनु है, म त्यहीँ हुन्छु भन्नुभयो।
हजुर हजुर
तपाईँको गोजीको दान कुकुरलाई नै दिनुहोस् न, एउटा जीव त हो नि।
हजुर हजुर
तर तपाईँले त्यो बेला कसलाई सम्झिनुभयो? मेरो आमा बुबाहरू यो कुकुर जुनी जस्तो नआओस् भनेर कुकुरलाई बाउ आमालाई सम्झेर कुकुरलाई दान दिए भन्नु पाउनुभयो कि भएन?
पाइयो
त्यो बेला मैले यो त कस्तो रहेछ, म गरिब छु, मलाई दान दिएको म चलाउँथेँ, त्यो कुकुर मुला गु खानेले किन दिएको मैले भन्नु मिल्छ?
होइन। दान गर्नेले त हजुर हजुर
त्यसकारणले आफ्नो आस्था, श्रद्धा, भक्ति, विश्वासको आधारमा मूर्तिमा चढाउँछ कि होइन, त्यो बाकसमा दान बाकस हुन्छ नि, त्यहाँ त झन् बाकसमा चढाउँछ कि कसैले खोलामा पैसा फालिन्छ होइन र? त्यो आफ्नो इच्छाको कुरा हो। मैले
दान गर्ने मानिसले त आफ्नो इच्छाले, आस्थाले,
बस त अर्काले दिएको दानमा व्यक्तिलाई धनी बनाउने भन्ने त्यो अधिकार त्यसलाई कसले दियो?
श्रद्धाले दान गर्ने मानिसहरूले गर्छन्। तर प्रश्न चाहिँ मानिसहरूले के गरिरहेका छन् भने त्यो पारदर्शी भएन, त्यसमा दुरुपयोग भयो, यसो भनिराखेका छन् के?
कसरी झन् भन्छु, आफूले गरेको चाहिँ घुस खाएको, आफूले चाहिँ मान्छेलाई ठगेर बसेको बाहुनहरूले चाहिँ त्यो चाहिँ शुभ हो। पाँचवटा बुढी ल्याएर उपर खुटी लाएर गाडीसँग डुई कुदेको चाहिँ धर्म। 10वटा संस्था यहाँ कस्तो छ, वृद्ध वृद्ध आश्रम, गरिब बालबालिकाहरू बाबुआमा बिनाकोहरूलाई ज्येष्ठ नागरिकलाई बस्ने विधान छ, नियम छ। 10वटा संस्थाको उपलब्धिको लागि दान दिएको चाहिँ नहुने भन्ने चाहिँ त्यो मानसिकता नै एकदम खराब हो। त्यो कमावादीहरूको दृष्टिकोण, त्यो भ्रष्टाचारले भ्रष्टाचारी भन्छ नि, व्यभिचारीले व्यभिचारी भन्छ।
हजुर हजुर
तर म चाहिँ सदाचारीले चाहिँ के भन्छु भने कसैको विवेकले कुनै पनि शीर्षकमा जुनसुकैले दियोस्, दानको महिमामा म सिकायत गर्नेवाला छुइनँ। कुकुरलाई चढाओस् कि ढुङ्गा देवी देउरालीमा चढाइराखेको छ, म त्यहाँ पशुपतिमा पनि त सुन चढाइराखेको छ, त्यहाँ खोइ कहिले पनि भगवान् देख्दिनँ त।
पारदर्शी त हुनु पर्यो होला नि त कम्तीमा।
तर होइन, पारदर्शी त यिनीहरू के महालेखा हो नि त, कस्तो कुरा हेरेको त्यो संस्थाको त लेखा परीक्षण हुन्छ नि। त्यो कुरा उनीहरूले पारदर्शी र अपारदर्शी अहिले नै भविष्यवाणी गर्ने अधिकार कसले दियो? कस्तो कुरा हेरेको? जम्मा कति हुन्छ, त्यो पैसा निश्चित रूपमा लगानी गर्छन् गर्दैनन्, यो 10वटा संस्थाको विधान के छ होइन, यसको आर्थिक व्यवस्था कति छ, अब यो वाचिकाहरूले कथा वाचनाले कति दिए कति लिए, अब त्यो सदुपयोग भयो कि भएन दुरुपयोग भयो कि भएन त लेखा परीक्षण हुनु पर्यो नि त।
हजुर हजुर।
लेखा परीक्षण चाहिँ सार्वजनिक रूपमा आउनु पर्यो, स्मारिकामा आउनु पर्यो।
जो कथावाचिकाको हजुरले कुराकानी गर्नुभयो, अहिले त्यसको चर्चा पनि छ। कथावाचिकाले चाहिँ मैले यति नै पाउनुपर्छ भनेर तोक्नु चाहिँ कतिको शास्त्र सम्मत हो यो?
त्यो चाहिँ मैले ज्योतिषीहरू पनि धर्मगुरुहरूलाई बार बार बोलिराखेको छु, सेवाई परमो धर्म भन्ने अनि व्यापार जस्तो मूल्य तोक्नु चाहिँ पाइँदैन।
हजुर हजुर।
मैले पनि भने भन्नु आउँदा गाडी चढ्ने बजेट त दिनुपर्छ भन्यो, होइन, हामी गाडी पठाउँछौँ पैसा दिँदैनौँ भन्यो, ठिक छ भने। अनि मसँग त दुई चारजना मान्छे हुन्छन्, हुन्छ त्यही गाडीमा लिएर आउनुहोस् भन्यो, गाडी पठायो, गाडीसँग गएँ, होइन, बोलेँ, अब फेरि बोलाउँदैछन्। त्यसो भएको हुनाले त्यो शुभ कामको लागि कसैले सेवा गर्नु खोजेको, कर्म गर्नु खोजेको कतिपय त्रुटि भयो होला काम गर्दै लाँदा, होइन, जानेनन् होला बिचरा कतिपय कुराहरूमा, त्यसलाई निहुँ बनाएर त्यसलाई इस्युज बनाएर 10वटा फाइलआउट गर्नु भनेको त्यो मेरो नजरमा चाहिँ त्यो राम्रो होइन, त्यो सदाचारीभित्र पर्दैन।
अर्को कोणबाट पनि यहाँ
त्यसलाई चाहिँ अब गल्ती भयो भने जस्तो तपाईँ र हामी सहिँदा अचानक टेके नि, त्यो त्यसमा तपाईँ रिसिनु होइन, सरी मैले भन्नुपर्छ, मैले किन जानी जानी टेकेको होइन नि। तपाईँको काखमा तपाईँको बच्चाले अब मुती त हाल्यो, हगिहाल्यो, त्यो बच्चाले थाहा छ त हजुर, जानी जानी होइन नि, अन्जान हो नि। त्यस्ता कतिपय राम्रो शुभ काम गर्दा गर्दै नियमित भएन, शास्त्र सङ्गत भएन भने त्यसलाई आलोचना होइन, समालोचनात्मक ढङ्गले बोल्न पाइन्छ, नकारात्मक दृष्टिकोणबाट होइन, सकारात्मक दृष्टिकोणबाट बोल्नुपर्छ। त्यसको लागि त के गर्नु पर्यो? 10वटा संस्थाको आयोजक समितिहरूको संस्था दर्ता ऐन अन्तर्गत 2034 दर्ता ऐनको दफा बमोजिमको कमिटीहरूको उद्देश्य, लक्ष्य, त्यसका सारभूत कुराहरूलाई बुझेर त्यहाँको कमिटीहरूसँग चाहिँ अन्तर्क्रिया संवाद गर्नु पर्यो, उनीहरूलाई प्रशिक्षण दिनु पर्यो, शिक्षण दिनु पर्यो, अनि चाहिँ त्यो सकारात्मक र समालोचनात्मक विचार गर्नु पर्यो। अर्काले सेवा गरिरहेछ, बिचराहरू दसौँ हजार मचिरहेका छन्, यहाँ भएन त्यहाँ भएन भनेर यो बठाइ हुने, त्यो नेपाली क्षेत्रको बठाइले देश 74 वर्ष भयो 7 सालदेखि नबनेको कारण त्यो हो। किनभने त्यो पार्टीका आफ्नै त्यो फल्नाले गरेको ठिक भएन भन्छ, अर्कोले ठिक भन्छ, आफूले गरेको ठिक अरे। त्यसरी एउटा कमिटी एउटा सेवाग्राहीहरूले गरेको बेठिक, मैले गरेको ठिक भन्ने जुन यहाँ छ नि जमात, त्यस्तो टिम मलाई हिजो पनि फोन आएको थियो, यस्तो यस्तो गरे, यसो यसो विरोध गऱ्यो, त्यस्ताहरूको पछि नलाग्नुहोस् मैले भनिदिएँ। होला कमी कमजोरी भयो होला, गल्ती भयो होला, तपाईँले एउटा पाहुना आउँदा भात दुध दही घिउ दिनुभयो होला, तर त्यहाँ अचार छैन तपाईँकोमा, उसले अचार पनि खाँदो रहेछ होइन, त अचार दिनु भएन त अरू त दिनुभयो नि, एउटा अंश त पुगेन होला उसको देहीमा। त्यसरी त्यो नपुग्दैमा त्यो मेजमान होइन भन्नु मिल्दैन। कसैले सेवा गर्दा आराधना गर्दा आस्था श्रद्धा भक्ति विश्वासले जे गर्यो त्यो नै ठिक हो। भुल भन्ने कुरा त स्वयंले सुधार गर्छ।
तर आलोचना गर्नुको कारण चाहिँ नेपालमा धर्मको नाममा अगाडिपट्टि ब्यानरमा एउटा उद्देश्य लेखिएको हुन्छ, भित्र चाहिँ अर्कै धन्दा चलिरहेको हुन्छ।
अब त्यो चाहिँ भित्रीको कुरा, उसको तपाईँको मनको कुरा मैले कसरी जान्नु? त उसको भित्री मनमा अर्कै कुरा छ भने त्यो दोष उसलाई लाग्छ नि, मलाई लाग्दैन, तपाईँलाई लाग्दैन। त्यो बोल्नेलाई लाग्छ त उसलाई केले टाउको दुख्यो? मैले त्यो यस्तोमा उदाहरण दिने गर्छु नि, दरबार हत्याकाण्ड कसको कारणले उड्यो भन्छन् कि होइन, अब जसले पाप गरेको थियो होला, कुकर्म गरेको थियो, उसकै कुकामले गर्दा उही उड्यो। के मैले पाप गरेको बास, के तपाईँले दोष गरेको तपाईँले लगाएको हो, भेद गरेको हो र?
त्यसको भागीदार दोषी चाहिँ उनीहरू।
होइन नि। मैले गल्ती गरेको चाहिँ शाहलाई लागेको हो र? होइन। आफ्नो कर्मले आफै ध्वस्त भयो। लिम्बुवान 10 लिम्बुवान हार्दा पनि हाम्रै लिम्बुहरूले शासन गर्न जानेनन् होला, हाम्रो राज्य उड्यो। त्यस्तै 11औं पुस्तामा शाहले शासन गरेको 11औं पुस्ताको लामो पद्धतिमा पृथ्वीनारायण शाह टु वीरेन्द्र ज्ञानेन्द्रसम्मको 11 पुस्ताको कालखण्डमा कति अन्याय गरे, कति पाप गरे होइन, कति के के रहस्य भयो त्यो त उनीहरूले जान्ने कुरा, उनीहरूले भोगेको कुरा।
हजुर हजुर।
उसले पाप गरेको त म त भोग्दिनँ त हजुर। त उसको कर्मले उही अन्त्य भयो होला, त्यसको लागि टाउको दुखाउनु पर्ने छैन। अब बाहिर हेडिङमा शुभ काम देखायो होइन, भित्री काम अशुभ उसँग छ भने त उसको मनको किरा उसको मनले उसैले खान्छ र उही खराब हुन्छ। त्यस कारणले मैले भन्ने गर्छु नि, त्यो कहिले कहिले मैले भोगेको दुःखहरू अनेक भिरङ्गीदेखि अनेक बोलेको छु नि बाहिर, त मलाई के छ त्यो मनमा गोप्य कुरा लुकाइराख्यो भने मलाई त मेरै मनलाई कटकट खाने नि, मेरो मनले तपाईँलाई खाँदैन है।
हजुर हजुर।
अनि त्यो कटकट खाइरहन्छ, त्यो मनको अपराध काम गरो खराब गरेको चाहिँ मैले लुकाइराखेँ भने त्यसले अरूलाई पिर्दैन, मलाई नै पिर्छ हजुर। त्यो कारणले त्यो मनको कुरा बल्याङ बुलुङै सार्वजनिक बोलेपछि मलाई आनन्द हुन्छ भनेर बोलेको छु। उदाहरण त यहाँ गु फोहोर लाग्यो, यो यहाँ लुकाउनु भयो भने हजुर यो नै छेडाउँछ कुहेर नि।
हजुर हजुर।
गु त लुकाएँ तर उसले गलेर यो छेडाउँछ। त्यो गु चाहिँ ठ्याक्कै घाममा देखाएँ भने के भयो, यो सुक्छ नि अनि गन्ध जान्छ होइन, गनाउँदैन।
हजुर हजुर।
त्यस्तै हेडिङमा बाहिर देखान आवरणमा एकातिर सुधर्म, सुकर्म, सुचरित्र, सुदान भन्छ, भित्री मनमनमा भित्र चाहिँ कुचरित्र, कुदान, कुकर्म, कुधर्म गर्छ भने तिनीहरूलाई लाग्छ नि, तपाईँ र मलाई र त्यो बोल्नेलाई लाग्ने हो र?
कर्मदोष उसैले लाग्छ नि।
बास उसैले लाग्छ नि। हामी त हेडिङ देख्यौँ, हेडिङमा आर्य हो विश्व कल्याण,
हेडिङ र उद्देश्यहरू हेर्दा ठिक छ बाहिरबाट।
विश्व मानव कल्याण हेतु, राष्ट्र सङ्कटबाट मोचन गराउनको लागि, तपाईँको के अरे 108 श्रीमद् भागवत एक महिना भनेको त 1 गतेदेखि 32 दिन 32 लक्षणले युक्त भएको लामो सेवा हो, जहाँसम्म शुभ बार, शुभ तिथि, शुभ सन्देश भएन होला।
हजुर हजुर।
देवी देवताहरू पनि गुप्तवास बसेको टाइम पर्यो होला, तर अहिले नै जाहेर गरिराखेको पछि एक महिना पछाडि त सुन्छन् होला नि त। यो भोइस त यो ब्रह्माण्डमा आवाज रेकर्ड भइराखेको हुन्छ, गुन्जिरहन्छ, यहाँ मैले बोलेको रेकर्ड भइरहन्छ नि त, पछिसम्म रहन्छ।
कहीँ न कहीँ त्यो गुन्जिरहन्छ, रेकर्ड भइरहन्छ। हजुर हजुर।
त्यस्तै त्यहाँ सेवा गरेको तत्काल तुरुन्तै तुको तु सुनेनन् होला, किनभने गुप्तवास छ नि त।
हजुर हजुर।
अब त्यो गुप्त भएपछि पनि यहाँको रेकर्ड छ, बोलेको भोइस यो वायुमण्डलमा आवाज घुमिराखेको छ। यो वायु तत्त्वको मालिकहरू देवी देवतै हुन्।
पञ्चतत्त्वको सृष्टिकर्ता उनीहरू हुन्। त गुप्तबाट निक्लेपछि सुप्त भएपछि त त्यो सबै सुन्न यस्तो यस्तो जाहेर गरेको रहेछ।
यस्ता प्रकारका कार्यक्रमहरू अथवा अन्य प्रकारका कार्यक्रमहरू आलोचना हुनुको प्रमुख कारण चाहिँ आर्थिक लेनदेनकै कुराहरू ज्यादा त्यसमा देखिन्छन्। धर्मको हिसाबबाट हेर्दा नि धर्म भनेको असल चिज धारणा गर्ने, खराब चिजलाई फाल्ने। धर्म भनेको एउटा सेवाको भावले पनि, सेवाको दृष्टिकोणले पनि हेरिन्छ। अब यो तपाईँको यो गहिरो अध्ययनले, ब्रह्म ज्ञानले धर्म र यो आर्थिक लेनदेनसँग केही सम्बन्ध रहन्छ कि रहँदैन? यो
आर्थिक बनेको साधनसँगको सम्बन्धित हो। सत्ययुगमा त पैसा थिएन, धर्म त थियो नि। आर्थिक किन चाहिँ युगको गतिसँगै, विज्ञानको गतिसँगै साधन चाहिन्छ। साधन अहिले केलाई भन्छ?
पैसो
पैसालाई भनिन्छ। यो युगमा त्यसलाई के भन्ने गरिन्छ? पैसा ईश्वर त होइन, तर ईश्वरभन्दा कम भन्ने छैन भन्ने नाम लागेको छ। त्यसलाई साहित्यिक शब्दमा आर्थिक होइन, साहित्यिक शब्दमा के अरे आर्थिक, अर्थको आर्थिक, आर्थिक ऐश्वर्यसँग कति करोड थियो त, सुन कति थियो, लिएर गयो त, उसको पेटमा त गोली पो लिएर गएको मैले त सुने।
आर्थिक
हिजो अस्ति नारायणटी नि पसेँ, माला जप्ने हैरान भएँ, बैराग लाग्यो मलाई।
ए
15-20 वर्ष पछाडि दोस्रो पटक गएँ। मदन भण्डारीले पैसा लिएर गयो, पद लिएर गयो त,
लिएर त कसैले जाँदैनन्, तर त्यसैको निमित्त त यहाँ
एक्सिडेन्ट गरेर पो खोलामा पो पौडी खेलेर मर्यो।
होइन, यो बडो अचम्म छ, लिएर कसैले जाँदैनन्, तर त्यो प्राप्त गर्नको निमित्त त जुनसुकै कार्य गर्नको निमित्त मानिसहरू तयार भयो नि त अहिले।
त्यसो भएको हुनाले सुन न, त्यसो भएको हुनाले आर्थिक मोक्ष प्राप्तिको कुनै पनि होइन। पद, पैसा, पत्नी, पुत्र, पुत्री, कतिवटा चाहियो? 5 पद, पद, पैसा, पत्नी, पुत्र, पुत्री, यो 5वटा पले मोक्ष प्राप्तिको कुनै पनि साधन होइन।
पत्नी, पुत्र, यो पाँचवटा कुराले मोक्ष प्राप्तिको बाटो होइन।
होइन होइन, यो त त्यसो भए त के अरे के वरण होइन, होइन, पहिलेको प्रथम
यो विद्यादेवी भण्डारी, प्रथम राष्ट्रपति रामवरण यादव।
रामवरण यादव के मोक्ष भयो त? के विद्यादेवी मोक्ष भयो त? होइन। पदले पैसाले मोक्ष प्राप्त गर्ने होइन। तर त्यसो पनि किन पैसा चाहियो भन्दा पैसा साधनको लागि। जस्तो मलाई बोलाउनु भयो, आउने इच्छा छ, तपाईँले पनि गुरुले ल्याएर यहाँ वार्ता गर्ने इच्छा छ, साधन त गाडी ल्याउनु पर्यो नि मैले। अब हिँडेर आउँदा त 5 घन्टा 4 घन्टा लाग्ने भयो होइन र, त्यतिकै हिँड्दा भोक लाग्ला, साधन। त्यसो भने के हो त आर्थिक भनेको? साधकले साधनलाई साधेर साध्य गराउनेको नाम आर्थिक हो। त्यसो भएको हुनाले अर्थ नचाहिने होइन, चाहिन्छ, तर साधनको लागि। के को लागि? जस्तो मलाई यति बेला करोडदेखि लगभग 10 करोड जस्तो चाहिएको छ। म मन्दिर बनाउँदैछु। म
5 देखि 10 करोड तपाईँले चाहिएको छ।
खानु लाउनु र अनेक मजा गर्नुको लागि होइन, मन्दिर बनाएर उद्घाटनको दिन यो दार्जिलिङमा काटेर मध्यरातमा ब्रह्मसन्यास हुने मेरो लक्ष्य हो। मेरो अन्तिम इच्छापत्रमा ब्रोडकास्ट अथवा सार्वजनिक गरिसकेको छु।
ए
भनेपछि घर बनाउनुलाई, हेलिकप्टर किन्नुलाई, कुनै उद्योग धन्दा चलाउनुलाई मैले खोजेको होइन। 111 पनि जग्गा दान गर्दा अहिले 50 लाखको काम मैदान र वरिपरि बनिसक्यो।
अब मन्दिर उठाउनु छ, गजुर अमूल्यको बनाउनु छ, भक्तशाला बनाउनु छ, यज्ञशाला बनाउनु छ, गौशाला बनाउनु छ, मन्धुमशाला बनाउनु छ, वृद्ध वृद्ध आश्रम बनाउनु छ, अनाथशाला बनाउनु छ। पैसा त चाहियो नि। म त एक छाक भएकै 19 वर्ष, अब त्यो मदेरादेखि त अर्को भात छाक पनि छोड्छु, फलाहारी भएर उत्तरी ध्रुवबाट दक्षिण ध्रुव जान्छु, पृथ्वी एक चक्कर घुमिरहन्छु।
फल्लारी बाबा।
लेख्ने कुरा, बोल्ने कुरा र घुम्ने कुरा तिनवटा मात्रै बाँकी रहन्छ। कुनै पनि साथमा मेरो साथमा पैसा पनि हुने छैन, जग्गा जमिन धन सम्पत्ति पनि पनि हुने छैन। जग्गा जमिन जम्मै छोराछोरीकोमा बराबर, छोरा र छोरीलाई बराबर। फेरि पैसा चाहिन्छ साधनको लागि है, गोजीमा आए पनि त्यही हवाईजहाज चढ्ने, त्यही के अरे फलफुल खाने, ब्याङ्कमा भए पनि त्यही। साधन त चाहिन्छ साध्य गराउनुको लागि।
साधन हो त्यो, साध्य होइन तर।
साध्य होइन, तर साधनलाई साधकले साध्नु सक्नु पर्यो।
हजुर हजुर
त्यसको लागि त 10वटा आयोजक संस्थाहरूले के के निर्माण साध्य बनाउनलाई चाहिँ साधनको आवश्यक पर्यो। त्यो उहाँहरूको संस्थाको उद्देश्यमा हुन्छ नि त, निर्णयमा हुन्छ।
हजुर हजुर।
त्यो कुरा हेरेर बोल्ने हो। अन्धाधुन चाहिँ यिनीहरूले पैसा उठाए खाए यहाँ त्यहाँ गरे भने त्यो राजनीतिक दृष्टिकोण, ईर्ष्याको दृष्टिकोण हो। म चाहिँ कुनै पनि चिजमा त्यसरी ईर्ष्या गर्दिनँ।
होइन, एउटा सर्वसाधारण मानिसले त्यसको आलोचना गर्ने त एउटा पाटो भयो, तर जो शास्त्र अध्ययन गरेका मानिसहरू, हिजोको दिनमा कुनै ठाउँमा नेतृत्व गरिसकेका मानिसहरूले, वरिष्ठ ज्योतिषविदहरूले त्यसो भन्छन् भने त केही न केही छ भन्ने त आशंका त हुनु पर्यो नि त।
होइन, म पनि विश्व ज्योतिष महासङ्घको संस्थापक उपाध्यक्ष, अहिले विश्व ज्योतिष महासङ्घको अध्यक्ष मण्डलको सदस्य छु। पञ्चाङ्ग उनीहरूले मात्रै जानेको छ त, धर्म उनीहरूले मात्रै, त किराँत धर्मको संस्थापक महासचिव। खै म उनीहरूले के शास्त्रबाट जानेको छ? त्यो कमाइ खाने र भुँडी भर्ने शास्त्रले त्यो भन्छ। म अहिले झोला बोकेर खाली खुट्टा हिँडिरहेको छु, ट्याक्सी चढेर हिँडिरहेको छु अर्काकोमा, र पनि पैसा मैले खोजेको छुइनँ मेरो निम्ति। किनभने त्यो लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ। त्यसो भएको हुनाले निष्पक्ष, निस्वार्थ, निष्कलङ्क, एउटा निर्विचार, निराकार, निश्चल, निर्दोष, निर्भीक दृष्टिकोण त कुनै पनि मानव मोक्षको लागि, मानव कल्याणको लागि, विश्व कल्याणको लागि मानव सेवा समितिले गरेको काम बेठिक, मैले गरेको काम चाहिँ ठिक भन्ने जुन दृष्टिकोण हो त्यसमै दाल में कुछ काला है। सबै त होइन है, कुछ अलिकति क्या त्यो यति अमृतमा यति मैलो लाग्यो भने पनि बिख त लाग्यो नि हजुर, होइन?
हजुर हजुर।
त्यस्तो त्यो गर्नु नै स्वयंमा सदाचारी होइन भनेर अघि सदाचारको शब्द प्रयोग गरेँ। त्यो सुभिक्षु होइन, त्यो चाहिँ मलाई बोलाएनन्, मलाई ठुलो बनाएनन्, एटे गर्ने पदमुखीहरूको त्यो 5वटा पौवालाहरूको त्यो चाहिँ अपराधीहरूको दृष्टिकोण हो। त्यो म त्यस्तो कहिले भन्दिनँ। मेरो ज्वाइँ, मेरो छोरी भट्टराई बाहुनले लग्यो, अब लिम्बूको छोरी बाहुनले लग्यो भयो, बाहुन पनि रिसिने, लिम्बू पनि रिसिने। म कहिले पनि त्यसो गरे, ऊ पनि मान्छेको जात मानिसै हो। भट्ट र राइनीको दुध खानेले भट्टराई त्यो थर हिजोस्तीको हो। मानिसको जात मानिसै हो, मानिसको जात स्याल कुकुर होइन है, खबरदार। त्यसमा दुईटा लिङ्ग हुन्छ, एउटा स्त्रीलिङ्ग, एउटा पुलिङ्ग, अर्को नपुंसक लिङ्ग पनि छन्। यो जम्मै मानिस हो। अब मेरो नातिनी पनि चाहिँ दमाईले लग्यो, अब लिम्बूहरू जम्मै रिसाए।
ए अँ,
होइन, म रिसाइन, एकदम स्वागत छ।
तपाईँले रिस उठ्या छैन।
दमा बजाउनेलाई दमाई दमा त अहिले राई लिम्बूले बजाइराखेको छ त। सर्काउने सार्की हो, फलाम कमाउने कामी हो। अहिले ड्राइभरहरू जम्मै त्यो पाइलटहरू जम्मै कामीको काम गरिराखेका छन् त। लिम्बू नै मादेन, फेन्दुवा मादेन सुन्नुभयो होला नि, मादेन फेन्दुवा भनेको फेन्जे फलाम कुट्नेहरू हो नि त, फेन्दुवा मादेन। त्यो कामको आधारमा नाम लगाएको, थर लगाएकोलाई म शाश्वत मान्दिनँ, त्यो बनावटी कृति। म तपाईँ के थरी अरे धामी हेर्नुहोस् त, डेङडेङ गर्ने धामी हो कि ओझाको छोरा ओझा, आचार्य पाचनेको आचार्य, शास्त्री पाचनेको शास्त्री, दाङ बढाउने दङ्गाली, पौडी तर्ने पौडेल, वारी बस्ने तिवारी, बस्कोट बनाउने बाँसकोटा, नयाँ पानी निकाल्ने न्यौपाने, धेरै थरीपछि एक सगोद्रे मिसिए मिश्र, बस्कोट बनाउने बाँसकोटा, यो ठाउँ गाउँ घटनाक्रमको आधारमा राखिएका त्यो न विज्ञान छ न ज्ञान छ न ध्यान छ।
म धामी। राखिएका
त्यो भनेको म शेरमा अरे। किन जन्माउने मेरा 19औं पितृलाई यो कति बेला जन्माइस् भन्दा माथि खेसेबान माथि पुछ्रे ताराहरू राति जन्माइछ, ताराहरू चम्किलो ताराहरू थियो, त्यो सेसे उज्यालो हुन्छ नि यो ज्योति, त्यो जस्तो सेसे होस् भनेको शेरमा भएको थियो। पचन्द्र लाउतीको पुर्खा 19-20 पुस्ताको लाभा हो त्यो, जुनेली रातमा जन्मेको लाउती भएको त हजुर त्यो थर हो, संज्ञा हो, उपनाम हो। ईश्वर पोखरेल साँच्चै ईश्वर हो त? भगवान हो भने जाउँ न हौ जम्मै हो। एउटा भगवान सिंह छ, भगवान हो हजुर। नाम, त्यो नाम संज्ञा उपनाम त्यो म त्यस्तोमा विश्वास गर्दिनँ। त्यसो भएको हुनाले जसले सुकर्म गर्छ, जस्तो कर्म त्यो अनुसारको धर्म, जस्तो दान त्यस्तै मान, जस्तो ध्यान त्यस्तै ज्ञान, जस्तो विचार त्यस्तै संसार, जस्तो आहार त्यस्तै विहार, जस्तो विहार त्यस्तै विचारको सृजना हुन्छ। त्यसो भएको हुनाले मैले भनेको सार चाहिँ कसैले पनि जानी नजानी शुभ काम गर्नु खोज्छ भने म त्यसको आलोचना त मर्दा गर्दै गर्दिनँ जीवनमा, समालोचना गर्नु परेमा अब यसलाई यसो गर्दा राम्रो हुन्छ कि समाधानको समालोचना गर्नु पाइन्छ।
हजुर हजुर
एउटा सानो बच्चा त्यही गुहरू फोहोर मैला छ, त्यो तान्त्रिक हिँड्नु खोज्छ नि, लड्छ नि, जानी जानी होइन नि हजुर, अन्जानले हिँड्नु खोज्छ। त्यस्तै कतिपय शास्त्रीय ज्ञानहरू संसारका सारहरू नबुझिकन गर्नु सक्छ, तर त्यसलाई म ठुलो दोष त्यसलाई आरोप लाउँदिनँ। यसले बिचरा जानेकै रहेनछ, अब यसलाई कसरी सिकाउनु भनेर मेरो चिन्तन चाहिँ त्यतातिर जान्छ। त्यसो भएको हुनाले सारमा चाहिँ के हो, चिन्ता नगर, चिन्ता गर्यो भने रोग हुन्छ, चिन्तन गर, चिन्तनले ज्ञान बढ्छ र अगाडि हुन्छौ भन्छु।
हजुर हजुर। डाक्टर साहब, अब यो गुरुहरूको विषयमा पनि थुप्रै खालका प्रश्नहरू उठान भएका छन्। वास्तवमा गुरुको आफ्नो वेशभूषा पहिचान हुन्छ कि हुँदैन? अहिले दारी मान्छेले पाल्छन्, कपाल पाल्छन्, पहेँलो वस्त्रहरू धारणा गर्छन्। वास्तवमा गुरुहरू उहाँ नै हो कि गुरुको वास्तविक अर्थ के हो? को हो खास गुरु?
गुरु पोसाकमा भर पर्ने विषय होइन। मैले अहिले ऋषिको पोसाक लाउँदै म ऋषि भइहाल्छु त, वेदव्यास बनौँ त, बुद्ध जस्तो केश खौरेर पैगम्बर पहेँलो लगाएर बस्दा बुद्ध भइहाल्यो त, त्यो आडम्बर मात्रै हो। जस्तो यो मैले माला लाउने बित्तिकै म गुरु भइहालेँ त होइन, यो देखाउने आवरण मात्रै, यो देखाउने ऊ मात्रै हो।
आवरणमा मान्छेले हेर्न थाले नि अहिले
श्रीपेच बनाएर लगाइहालौँ त, अहिले श्रीपेच बनाउन सकिन्छ नि कम, अनि लाउँदा म राजा भइहालेँ त, तर राजाको जस्तो यसो देखाउने फोटो खिचेर त्यो हिरो हिरोइनले पार्ट खेलेन फिल्ममा विभिन्न पोसाक लगाएर, त्यस्तो त्यो आवरणमा बाहिर खोलमा लगाएर हुने चिजमा गुरुत्व भन्ने हुँदैन।
सकिन्छ।
अब नेपालमा त मैले भन्नुपर्दा सिद्ध पुरुष नै छैनन्। आत्मानन्द गुरु मेरो गुरु बाहेक यहाँ सिद्धात्मा देवात्मा, महात्मा, ज्ञानात्मा, ऋणात्मा, मुक्तात्मा, मोक्षात्मा छैनन् भनेर बार बार बोलेको छु। कसैले छ भन्छ भने भेट गराउनुहोस् न त।
हजुर आफै चाहिँ सिद्ध पुरुष हो कि होइन?
अरूले पो भन्नुपर्छ, म आफै म फल्ना हुँ भन्दै भन्नु कस्तो? अरूले पो भन्नु, म यस्तो हुँ भनेर भन्दा त त्यो त चम्किँदैन हुँदा, त्यसो त म चम्केर बस्ने संसारमा विश्वभरका राष्ट्रपतिहरूको म राष्ट्रपति हुँ भनेर घोषणा गरिदिन्छु नि। हो हुन्छ हजुर। त्यसैले म त सिद्ध पुरुष देवात्मा सबैभन्दा जान्दछु भन्नु त लाजले मरिहालिन्छ नि खुत्रुक्कै।
शास्त्र अध्ययन।
अब मेरा विचारहरू, मेरा दृष्टिकोणहरू, महात्माको परिभाषाहरू कसरी समाधिस्थ होइन्छ।
हजुर हजुर।
अहिले त भारतको माउन्टेन टापुमा ब्रह्मकुमारी राजयोगले मिसन राखेको छ नि, तपाईँले थाहा छ कि छैन? ठ्याक्कै गएर ठ्याक्क उभिँदा आफ्नो आत्मा ठ्याक्क यहाँ पुग्यो भनेर उसले प्रमाणित गर्छ त। त्यसमा रामभद्र बमजन मैत्रेय गुरु भनेर भन्दा आजको 15-20 वर्ष अगाडि नै भृकुटी मण्डपमा अहिले तपाईँहरूले मैत्रेय गुरु भनेर घोषणा गर्नुभयो हो कि होइन? म उहाँसँग भेटेर आत्मा ज्ञान आदान प्रदान गर्छु। परमात्मासँगको उसले आत्मा दर्शन गर्दाको साक्षात्कारबारे वान बाई वान सोध्छु, अनि मलाई कसरी जवाब दिनु हुन्छ र त्यो मलाई कतिको विश्वस्त हुन्छ, अनि यो सिद्ध पुरुष हो कि अनि मात्रै बोल्छु। यहाँ तपाईँहरूले मैत्रेय भनेर घोषणा गर्दैमा म मान्नेवाला होइन भनेको अहिले जेर गयो त, सिद्ध पुरुष होइन रहेछ त। तर आत्मानन्द गुरु सिद्ध पुरुष हुनुहुन्छ, उहाँकै बारेमा यो 18 गते यहाँ बोल्दैछ, तपाईँ आउनुहोस् त त्यहाँ, उहाँ सिद्ध पुरुषको बारेको वर्णन सुन्नुहोस् न, अनि पो थाहा पाउनुहुन्छ। त्यसो भएको हुनाले नेपालका गुरु भनेको कुन खालको गुरु भने ड्राइभर गुरुहरू छन्, ज्योतिष गुरु, मास्टर विद्यार्थी पढाउने गुरु, शिक्षक गुरु, संस्कार पुजारी गुरु, कर्मकाण्डी गुरु, तिनीहरूले धर्म गुरु भनेर उपनाम नि।
18 गते
अघि मैले नि भगवान सिंह छ नि त, ईश्वर बराल छ, ईश्वर पोखरेल छ, म चन्द्र पनि हो, कुमार पनि मेरो चन्द्र कुमार छ। अब त्यो संज्ञाको नामका गुरुहरू मात्रै छन् है भनेर त बार बार बोलेको छु त। यो त आज होइन, दसौँ वर्ष अगाडि बोलेको छु।
एउटा एउटा।
अब त्यसो भएको हुनाले नेपालको सिद्ध पुरुषहरूमा खप्तड बाबा र शिवपुरी बाबाको अन्त्यपछि आर्यन सनातन समाजमा सिद्ध पुरुष छैनन्।
हजुर छैन।
कसैले छ भन्छ भने भेट गराउनुहोस् भनेर च्यालेन्ज दिएर बोलेको छ। अर्को च्यालेन्जिङ पनि छ नि, यसले केही जान्दैन भन्छन् भने ससाद गर्नु र को छ सबभन्दा टप छानेर ल्याऊ भनेको छु।
खप्तड बाबा र शिवपुरी बाबा पछि सिद्ध पुरुष भेट्नु भएको छैन।
अन्त्यपछि छन् भने ल्याउनुहोस् पो भनेको छु त। होइन, अब मैले झुट्टा बोलेँ भने उसलाई लगेर माउन्टेन टापुमा आत्मा परीक्षण गर्नु त पाइयो नि त हजुर।
सिद्ध पुरुषको अर्थ चाहिँ
ध्यान गरेर सिद्ध आत्मा गर्ने नि हो, सिद्ध त्यहाँदेखि माथि छैनन् टुङ्गिएको। यो पृथ्वीको सतहदेखि यो खगोल शून्य आकाशमा 9 तह छ, 1500 किलोमिटरसम्म हावा छ, त्यसको तह बेग्लै, त्यहाँदेखि बिचमा बेग्लै छ, जस्तो यहाँ बेग्लै छ होइन, यहाँ यो कुर्सीले गरेको बेग्लै छ कि छैन?
हजुर हजुर।
त्यो र यो मिल्छ, तह बेग्लै छ।
मिल्दैन
अब यो ढोका खोल्ने त बाहिरको मिल्छ, यो र त्यो मिल्दैन।
मिल्दैन
यसको छेउको यहाँ र यहाँको मिल्छ।
मिल्दैन।
यहाँ यो कोठामै कति तह छ शून्य आकाशमा? फर इक्जाम्पल मैले यो शून्यको कुरा गरेको, पृथ्वीको सतहदेखि माथि शून्य 9 तह, तल पृथ्वीको दक्षिण ध्रुवदेखि तल शून्य 9 तह, 18 शून्य आकारको बिचमा पृथ्वी घुमिराखेको छ यसरी। त्यसमा स्वयं चाहिँ माथिल्लो अन्तिममा बस्ने, त्यो 9 तहमा खण्ड खण्ड 9 तह पार गरेर स्वयं परमात्मा परमेश्वर तागेसँग जसले आत्मा सिद्ध गर्यो ध्यानबाट, त्यसलाई सिद्ध पुरुष भनियो। अघि सिद्धको प्रश्न गर्नुभयो नि, त्यसलाई मात्रै सिद्ध आत्मा। आत्मा त तपाईँसँग पनि छ नि, मानव जति सबैको मानव आत्मा छ, तर सिद्ध होइनन् भन्नु खोजे हो सिद्धात्मा। त्यस्तै गुरु, तपाईँको गुरुबाट शब्द गु भनेको अन्धकार, रु भने हटाइदिने, गुरु, गु प्लस रु is equal to गुरु। गुरुबाट दीक्षा हुन्छ। दि भनेको पशु बन्धुत्व, छ्या भनेको छेदन गराउने। कुनै पनि पशुत्व भाव भएका मानिसहरूलाई गुरुले दीक्षा दिएर मानव आत्माको रूपमा ज्ञान दिने गुरु। सी शिक्षा, सी भनेको एजुकेसन, ज्ञान, छ्या भनेको छेदन गराउने, सी भनेको अज्ञान, छ्या भनेको छेदन गराउने शिक्षा। शिक्षा स्कुल भौतिक, दीक्षा आध्यात्मिक धर्म। राइट ब्रेन गुरुकुल दीक्षा हुन्छ, लेफ्ट ब्रेन स्कुल शिक्षा हुन्छ। दीक्षा र शिक्षाबाट राइट ब्रेन र लेफ्ट ब्रेन, दायाँ मस्तिष्क र बायाँ मस्तिष्क is equal to जीवन को सारभूत तत्त्वहरू बुझेर अगाडि बढ्ने चाहिँ यो युग अनुकूलको ज्ञानी हो भन्ने बुझ्नुपर्छ। आफू चाहिँ बुझ्ने, अर्काले नराम्रो देख्ने, त्यो दृष्टिकोण स्वयंमा गलत छ, त्यो भ्रम छ। त्यसकारणले भ्रमरहित जीवन र समस्याविहीन संसारको परिकल्पना हो मेरो। र मेरो हेडिङमा धेरै विद्वानहरू ज्ञानीहरूले पढाउने नै दुईटा लाइनभित्र, समस्याविहीन संसार, भ्रमरहित जीवन।
समस्या रहित संसार सम्भव छ र?
किन सम्भव छैन? असम्भव त यो लोकमा केही पनि छैन। कुन चाहिँ असम्भव?
पृथ्वी लोकमा त समस्यै समस्या छ।
त्यही त, त्यो त नेपालमा मात्रै त हो नि। तपाईँहरूले देख्नु नेदरल्यान्डमा अस्ति जेल पोहोर परार 3-4 वर्ष जेल खाली भयो नि, त्यहाँ त अब स्कुल चल्नु थाल्यो। किन कसैले अन्याय नै गर्दैन, जेल जाने कामै छैन। अघि पनि म केएमसी अस्पताल, अब यहाँ सबै नेपाली 3 करोड निरोगी भने अस्पताल खाली हुन्छ कि हुँदैन? विदेश जानु बन्द हुने बित्तिकै यो मेन पावर र के अरे यो पासपोर्ट बनाउने बन्द हुन्छ कि हुँदैन?
बन्द हुन्छ,
बास त्यस्तै अब समस्याविहीन भयो भने के भयो? सत्ययुगमा आयो, त्यहाँ शासन हुँदैन, अनुशासन मात्रै हुन्छ।
प्रवेश गर्यो।
अब पो त्यहाँ चोरको कुरै भएन, काटाकाटको त कुरै होइन, मुद्दाको त मुह नै हुँदैन, आनन्द परमानन्द।
त्यसो हुँदाखेरि त धेरैको जागिर जाने हो त फेरि।
त्यही त, यो कमाइ खाने जागिर किन चाहियो? घुस खाने जागिर किन चाहियो? मन शान्ति भयो भने सुख मिल्छ, सुख मिल्नाले आनन्द हुन्छ, आनन्द भएपछि परमानन्द हुन्छ, परमानन्दले सच्चिदानन्द। त्यही सच्चिदानन्द खोज्दा त बुद्ध दरबार छोड्यो त के बुद्धसँग राष्ट्र ब्याङ्क थिएन, बुढी थिएन, छोरा थिएन, बाउ थिएन, आमा थिएन, देश थिएन, राज्य थिएन, घर थिएन, सारा थियो पनि छोड्यो। त्यो नछोडेको भए कुन चाहिँ राजाको पालामा 2200 2400 काठमाडौँ 4 मल्ल यस्ता राजा कति सुई अस्ति कसले सुई बनाउँथ्यो, त्याग्यो। अहिलेसम्म 120 220 10 राष्ट्रमा बुद्ध अमर, अझै अर्को लोकसम्म पनि अमर रहन्छ। त्याग गर्नाले कर्म शुद्ध हुन्छ, ध्यान गर्नाले मन शुद्ध हुन्छ, दान गर्नाले धन शुद्ध हुन्छ, तीर्थ गर्नाले आत्मा शुद्ध हुन्छ भनिएको छ। त यो समस्या भनेको हामीले जन्माएको हो। कतिवटा जन्मायौँ पार्टीमा त्यो 119वटा जन्माइसक्यौँ। मैले गरेको मात्रै ठिक, मेरो धर्म ठिक, तेरो धर्म बेठिक, तेरो पार्टी बेठिक, मेरो पार्टी ठिक, म राम्रो तिमी नराम्रो, तिमी बेकामे म कामे, म राम्रो तिमी नराम्रो, म गोरो तिमी कालो। यस्तो जुन अहम विचारले मै हुँ वादी नेपालको चरित्र व्यापकताले गर्दाखेरि हामी यो दशामा फसेका छौँ।
यसको लागि दुईटा विश्वविद्यालय चाहिन्छ भनेर बार बार बोलेको छु। एउटा धर्म विश्वविद्यालय, वर्ल्ड रिजनल युनिभर्सिटी, एउटा राजनीतिक विश्वविद्यालय, वर्ल्ड पोलिटिकल युनिभर्सिटी। दुईटा युनिभर्सिटीबाट नेपाली चरित्रलाई विकास गरौँ अनि मात्रै देशको नयाँ। अब यहाँ त भन्ने बेलामा सर्वहारा वर्गको अधिनायकमा शासन गर्ने भनेर युद्ध 17,000 मरिसके। भन्ने बेलामा सर्वमारा, गर्ने बेलामा सर्वमारा, भन्ने बेलामा समानता, गर्ने बेलामा असमानता, गर्ने भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा मनपरितन्त्र।
त्यसैले ल्याएका सबै ठाउँमा प्रश्न उठ्नुको कारण चाहिँ अहिले सिद्धान्त एउटा काम अर्कै।
बस हाम्रै चरित्रले यो बस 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 यो कुराले, बस यही कुराले कुन नेता, कुन केटा, कुन फेटा, कुन धर्मगुरु, कुन चाहिँ नगुरु, कुन चाहिँ चेला, कुन चाहिँ भिला, हामी एउटै त्यो पोखरीभित्र नि त्यहाँ नराम्रो लागेपछि त जम्मैले लाग्यो नि हजुर, ठुलो सानो सबैले लागे जस्तो सबै हामी त्यहाँ होमिएका छौँ।
हजुर हजुर।
योबाट विशुद्ध तयार गर्नुलाई दुईटा दर्शनशास्त्रको बारेमा व्यापक बहस हुनुपर्छ, एउटा धर्मशास्त्र, अर्को राजनैतिक शास्त्र।
हस् डाक्टर साहब, आजको यो असाध्यै हजुरको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु।
अब कतिपयलाई मेरो कुराले चित्त दुख्योलाई, मैले त सही जानेको कुरा बोलेको हुँ होइन, सत्य कुरा त्यही हो। अब सत्यमेव जयते भन्छ, हामी सबै सत्यमै बाँचौँ र नेपाललाई सही मार्ग निर्देशनको लागि एउटा नयाँ मार्ग खोल्नुपर्छ। यसको लागि सबै दलबल धर्म, सबै चेलाबुला धर्महरू चाहिँ एक हुनुपर्छ। नमस्कार, सेवाहरू।
Himal Online TV.